Come back to my channel साथीहरू। आज तपाईँ समक्षमा 2025 को दुर्गा पूजाको ब्लग लिएर आएको छौँ। दिल्पीधुरा नवयुवक समाजद्वारा आयोजित गरेको यो हाम्रो 3 दिवसीय पूजाको ब्लग यही एउटै ब्लगमा नै तपाईँहरूसँग राखिरहेका छौँ। आशा छ हजुरहरूले मन पराउनुहुन्छ। बिचबिचमा हामी यो पूजाको बारेमा केही जानकारी दिनेछौँ भन्दै आउनुहोस् आजको ब्लग सुरु गरौँ।
साथीहरू, आज चाहिँ हाम्रो तयारी, माताको तयारी शारदीय नवरात्रिको है, प्राय प्राय हाम्रो सम्पन्न भइसकेको छ। अब हामी पूजा चाहिँ पर्सिदेखि हुन्छ, भोलि स्थापना। एनिवे सबैको अवस्था यस्तै छ, गाउँघरको सेरोफेरो हाम्रो है। ल टक्कै हामी चाहिँ आज तयारी हुँदैछ।
शारदीय नवरात्र चाहिँ तपाईँको बडा दशैं पनि पर्ने हुन्छ। बडा दशैं भन्नाले हर्षोल्लास, यसर्थ चोखो राख्नको लागि हामीले 3 दिवसमा नै पूजा समेटेका छौँ।
हेलो, जय श्री राधे, जय श्री श्याम। आज हाम्रो नवरात्रिको सप्तमी दिवसको पूजा स्टार्ट भइसकेको छ भने हाम्रो नवयुवक समाज अथवा मारिबुङ दिल्पीधुरा नवयुवक समाजको तत्त्वावधानमा रहेको हाम्रो यो दुर्गा पूजा 2025 आज सम्पन्न तर्फ लागिरहेको छौँ भने आज हामीले हाम्रो बाजे अनि विशेष गरेर हाम्रो पुरोहित भन्नु पऱ्यो है, अनि हाम्रो गाउँका बोजू उहाँको तर्फ उपस्थितिमा यो पूजा सम्पन्न भइरहेको छ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै हामी सबैजनालाई विजय दशमी तथा सप्तमीको सबैजनालाई शुभकामना पनि व्यक्त गर्दछौँ।
अपवित्रो पवित्रो वा सर्वावस्थं
हजुर,
सानो बाहुन त कहाँबाट ल्याएको?
रेलिङ बाहुनको कमी भएको नि, अनि त अहिले त अन्त सब जग्गा छ।
दीप प्रज्वलम ओम भव आसुर्भव वाच मनसुतदासर्मणि अक्षताले चाहिँ पूजा गरिदिनु, बसेर पनि भइहाल्छ। ओम यज्ञ गर्नुहुँदैछ है, यो यज्ञ पूर्ण होस् भनेर सम्झिने, गाउँ सुख शान्ति समृद्धि नमस्ते नमो नमः। यसमै हालिदिनु, हामीले अगाडि राख्नु।
सप्तमी दिवसको दिन अर्थात् फुलपातीको दिन हाम्रो माताको मुहूर्तमा प्राण प्रतिष्ठा गर्ने काम गरियो भने सम्पूर्ण गाउँमा सुख, शान्ति, समृद्धि अनि सबै विघ्न बाधाहरूबाट दूर राखुन् भन्दै हाम्रो गाउँका माता बिना बोजूको हातद्वारा माताको मुहूर्तमा प्राण प्रतिष्ठा गर्ने काम गरियो।
है नमः। अब आह्वान गरिदिने, दिलाइन गरिदिने। समर्पयामि। मधुवात पादयो उतै यता यो बढाउ। पादयो पाद्यजलं समर्पयामि श्री नौ दुर्गा भवानी देवी नमो नमः। हस्तयो अर्घ्यं समर्पयामि। चन्दनं समर्पयामि। सप्तमी कात्यायनी
जय गणेश गणेश देवा, माता गौरी पार्वती आकदे कोडनको काया भाजनको पुत्र सेवा, सुर साम शरणाए सफल कीजे सेवा, सर्व कार्य सिद्ध करो गणपति देवा, सर्व कार्य सिद्ध करो गणपति देवा। अम्बे वरराजे रक्त पुष्प गलमाला, रक्त पुष्प गलमाला, कण्ठ।
पर साजे ओम जय अम्बे अम्बे गौरी गौरी तुम्हारी माता तुम हो वरदा।
धन्य दर्शकवृन्द, आज माताको मूर्त स्थापित भयो भने आज सबैजनाको मुखमा मुखवृन्दमा सुखको या शान्तिको, हर्षको अनि उल्लासको छटा देखेको थिए, अर्थात् उहाँहरू खुसी भएका थिए। यी दिन देख्नको लागि हामी धेरै दिनदेखि कुदिरहेका थियौँ अनि नकारात्मक अनि सकारात्मक सुझाव मध्येमा पुलबजारका थानाका ओसी विवेक राईको सुझाव पनि हामीलाई धेरै सहयोग पुगेको छ। उहाँले धेरै जग्गामा हामीलाई साथ दिनुभयो अनि माताको मूर्त स्थापित हुनमा आज सफल बनेका छौँ भन्दै हाम्रो ब्लग अघि बढ्नेछ। हजुरहरूले लाइक सब्सक्राइब नगर्नु हाइप गरिदिनु होला।
कृष्ण कृष्ण कृष्ण। धुन बाज्यो धुन बाज्यो पक्कै नबजाइदेऊ बाँसुरी हुन्छ मेरो मन।
हामीले अष्टमी तिथिको दिन नै हवन आदि गरेर मातालाई रिझाउने काम गर्यौँ भने नौ दुर्गा स्वरूप मानिने हाम्रो नौवटा छोरीहरूलाई नै पूजन आदि गरेर हाम्रो कार्यक्रम अघि बढेका थिए।
धन्यवाद।
माताको पूजन गरिसकेपछि चाहिँ हामीले नौवटा देवीलाई या नौ कन्या देवीहरूलाई पुज्नु अत्यन्तै जरुरी हुन्छ। साथसाथमा भैरव अनि गणेश पनि राखेको हुनुपर्छ। साथमा हामीले भगवानको कृपा प्राप्त गर्न भने कन्याहरूलाई भोजन, वस्त्र अनि द्रव्य दक्षिणा दिएर विदाई गर्नुपर्छ।
लु हाम्रो कन्या पूजनहरू पनि भइसकेको छ भने हजुरहरूले लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। Thank you. हे मूस की सवारी ध्यान तेरे कोई गणेश जय गणेश देवा माता गौरी पति पिता महादेव मोती ओ मैया नासा कोटि रतन ज्योति ओम जय अम्बे गौरी। हाम्रो प्रसादी सफल भयो अनि हामी खाना खाँदैछौँ। अब भोलि चाहिँ हाम्रो फेरि विसर्जनको कार्यक्रम छ अनि तिनवटा ब्लक, 3 दिनको एक ब्लक एकैचोटि हुन्छ। यता हाम्रो गाउँले पूजा सम्पन्न हुँदैछ।
लो ठुलो हाँस्नु नि अन्त।
बाबा यसलाई डाडुले अलिकति डाल हालिदियो त यहाँ।
कुण्डको फूललाई दिएको छ, झारिएको छ। माता महागौरीको ध्यान, स्मरण, पूजा, आराधना भक्त जनको निम्ति खुबै कल्याणकारी हुन्छ। उनको कृपाले अलौकिक सिद्धि प्राप्त हुन्छ। मनमा अन्यायी भाव अनि एकनिष्ठ भई मानिसले सधैँ माता महागौरीको चरण बिन्दुको ध्यान गर्नुपर्छ। यसबाट भक्तहरूको कष्ट अवश्य दूर हुनेछ। उनको उपासनाले असम्भव कार्य पनि सम्भव हुन्छ। पुराणमा उनको महिमाको धेरै वर्णन गरिएको छ। माताले मानव प्रवृत्तिलाई विनाश गरिदिन्छ। यसैले माता महागौरीको आराधना पवित्र भई भक्तिभावले गरिनुपर्छ। शान्ति शान्ति शान्ति।
ओम पृष्ठो देवी पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वे जगतिर विश्वे जनरा सहसा पृष्ठो ईशान दिवस।
माथे पर तिलक सोहे और चढ़े मेवा।
पेपरमा आशीर्वाद का टीका है, चिट्ठी ना संदेशा।
जय माताजी। अब हाम्रो समापनतर्फ लागिरहेको छौँ भने अनन्त यता हेर माथि। अब हाम्रो यो 3 दिवसीय पूजा चाहिँ हामी अन्ततिर आइसकेको छौँ र हजुरहरूलाई सबैजनालाई विजयदशमीको शुभकामना व्यक्त गर्दै अब आजको हाम्रो ब्लग हामी यही अन्त गर्छौँ। धन्यवाद।